दर्शकवृन्द, बालेन शाह जसलाई बालेन भनिन्छ, काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्छ। उहाँ एक इन्जिनियर, ऱ्यापर, सामाजिक अभियन्ता। बालेन 2022मा स्वतन्त्र उम्मेदवारको रूपमा काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि चुनाव लडेपछि उहाँले बिल्कुलै विजय हासिल गर्नुभएको थियो। स्वतन्त्र उम्मेदवार, उहाँले कुनै पनि राजनीतिक दलको समर्थनमा नभई स्वतन्त्र उम्मेदवारको रूपमा चुनाव लड्नुभएको थियो। यसले उहाँलाई परम्परागत राजनीतिज्ञहरूको तुलनामा फरक र ताजा विकल्प बनायो। युवाहरूको समर्थन, बालेन युवाहरूमा निकै लोकप्रिय हुनुहुन्छ। सामाजिक सञ्जाल मार्फत उहाँ आफ्नो विचार र योजना प्रचार गर्दै आउनुभएको छ, जसले गर्दा धेरै युवा मतदाताहरू। सक्रिय काम, मेयरको रूपमा आफ्नो कार्यकालमा उहाँले केही महत्त्वपूर्ण कामहरू बिल्कुलै गर्नुभएको छ, जसले गर्दा उहाँको धेरै मानिसहरूमा उहाँ लोकप्रिय पक्कै पनि बन्नुभएको छ। त्यस्तै अभियान र शैली, बालेनको चुनावी अभियान र उहाँको व्यक्तित्वले गर्दा पनि धेरैलाई आकर्षित गरेको छ। उहाँ सिधा कुरा गर्ने र कुनै पनि मुद्दामा स्पष्ट र दृढ रूपमा अडान लिने व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। राजनीतिक दलहरू बालेनसँग तर्सिनुका केही कारणहरू यस प्रकार रहेका छन्। नम्बर 1 मा रहेको छ परम्परागत राजनीतिक संरचनामा चुनौती। बालेनले स्थापित राजनीतिक दलहरूको संरचना र उनीहरूको प्रभावलाई चुनौती दिनुभएको छ। त्यस्तै नम्बर 2 मा रहेको छ जनताको समर्थन। बालेनलाई व्यापक जनसमर्थन छ, जसले गर्दा परम्परागत राजनीतिक दलहरूमा उहाँलाई प्रतिस्पर्धाको रूपमा हेर्ने डर पक्कै पनि पैदा भएको छ। सक्रिय प्रभावकारी नेतृत्व, उहाँले नेतृत्व जनतालाई प्रभावकारी काम गरिरहनु भएको छ भन्ने सन्देश दिएको छ, जसले अन्य दलहरूको प्रभावलाई कमजोर बनाएको पक्कै पनि छ। यस कारणले गर्दा बालेन शाहको लोकप्रियता र प्रभावले स्थापित राजनीतिक दलहरू पक्कै पनि तर्सिएको र तर्सिएका छन्।